नमस्कार। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमको आयोजनामा आज हामी अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवसका दिन अन्तर्राष्ट्रिय शान्ति अभियान अन्तर्गत विश्व शान्ति अभियानको समेत हामीहरूको एजेन्डालाई मध्यनजर गर्दै वर्तमान अवस्थामा म्यानमारमा भइरहेको जुन सैनिक शासन अन्तर्गत चाहिँ मानवाधिकार हननको घटनाको बारेमा मान्छेहरू मरिरहेको मिडियाहरूमा आइरहेको छ। यसैले मानवाधिकार तथा शान्ति समाजले विगतदेखि विश्व शान्ति अभियानको एजेन्डालाई समेत अगाडि सारेर मानवाधिकारको रक्षाका लागि चाहिँ आवाज उठाउँदै आएको हुँदा फेब्रुअरी 1, 2021 अर्थात् माघ 19 गतेबाट म्यानमारमा त्यहाँको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर सैनिक शासन लागू गर्दै सैनिक शासन अन्तर्गत चाहिँ प्रजातन्त्रको रक्षाका लागि निस्किएका प्रजातन्त्रवादी नागरिकहरूलाई चाहिँ मार्ने काम भइरहेको छ। त्यसैले गर्दा आज हामी चाहिँ म्यानमारमा सैनिक शासन चाहिँदैन, मान्छे मार्न पाइँदैन, म्यानमार हत्या दमन जस्ता कुराहरू बन्द गर, म्यानमारमा लोकतन्त्र बहाली गर, म्यानमारमा राजनैतिक बन्दी रिहाई गर र मानव अधिकारको सम्मान गर जस्ता नारासहित हामी प्लेकार्डसित 15 मिनट यहाँ चाहिँ प्रदर्शन गर्नेछौँ। र आज मानवाधिकार शान्ति समाज केन्द्रीय कार्यालयले म्यानमारको राजदूतावास अगाडि यसरी नै प्रदर्शन गरिरहेको छ र जिल्ला शाखाहरूले प्रत्येक जिल्लामा मानव अधिकारको रक्षाका लागि र म्यानमारमा भइरहेको अशान्तिलाई शान्तिमा परिणत गर्नको लागि र मान्छे मार्न पाइँदैन भन्ने विषयमा विश्व जगतको ध्यान आकर्षण गर्दै मानव अधिकारको रक्षा गर्नका लागि म्यानमारमा अहिले सैनिक शासन अन्तर्गत सञ्चालन भएको सत्तालाई मानव अधिकारको रक्षा गर्दै लोकतन्त्रको बहाली गर्नका लागि दबाब पुर्याउने हेतुले यो प्रदर्शन कार्यक्रम गरिएको छ। हामी अब प्रदर्शन गर्नेछौँ केही समय र सबै साथीहरूले शान्त रूप वातावरणमा चाहिँ हामी प्रदर्शन गर्न गइरहेका छौँ। र हामी आज तेह्रथुम शाखाले पनि यो तेह्रथुम बजारको म्याङलुङ बजारमा रहेको लोकतान्त्रिक चोकमा प्रदर्शन गर्न लागिरहेका छौँ। घरमा भइरहेको अहिले सैनिक शासन अन्तर्गत चाहिँ मानव अधिकारको उल्लङ्घन गर्दै सैनिक शासन अन्तर्गत चाहिँ नागरिकहरूलाई चाहिँ हत्या गर्ने काम भइरहेको छ र आजसम्म आइपुग्दा बीबीसीको न्युज अनुसार करिब 75 जना भन्दा बढीको हत्या हिंसा भइसकेको घटना सार्वजनिक भइरहेको छ। त्यसैले गर्दा हत्या हिंसा बन्द गर्दै लोकतन्त्रको बहाली गरेर म्यानमारले पनि प्रजातान्त्रिक शासनको अभ्यास गर्नका लागि मानव अधिकारको रक्षा गर्नका लागि मानव अधिकार शान्ति समाजले आज केन्द्रीय कार्यालयले म्यानमारको राजदूतावास अगाडि र प्रत्येक जिल्ला शाखाले विभिन्न चोकहरूमा प्रदर्शन गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी तेह्रथुम शाखाको तर्फबाट प्रदर्शनको कार्यक्रम सकिएको छ र यसलाई चाहिँ चरणबद्ध रूपमा विश्वमा विश्व शान्तिको लागि मानव अधिकारको पक्षमा चाहिँ दबाब दिनका लागि विभिन्न दबाबमूलक कार्यक्रम र विभिन्न पर्वमूलक कार्यक्रमहरू सञ्चालन हुँदै जाने कुरा जानकारी गराउँदै सहभागिताका लागि सम्पूर्ण मानव अधिकारवादी अधिकारवादी साथीहरू, पत्रकार साथीहरू, विभिन्न अधिकारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै हामीहरूको प्रदर्शनको कार्यक्रम सम्पन्न भइसकेको जानकारी गराउँछु। हवस्, धन्यवाद, नमस्कार।